अहिले विगत 1-2 वर्षदेखि दिनदिनै जसो अहिले 6 महिना यता त अब प्राय प्रमुख समाचारको ट्रेन्डिङ न्युज भन्छ, सबभन्दा धेरै लेखिने बोलिने समाचार सहकारी बनाएको छ। त्यो पनि किन भन्दा ठगी भन्दा अहिले पूर्व गृहमन्त्री अनि वर्तमानका सांसद जो निलम्बनमा पनि पर्नु भएको छ, उहाँ लगायतका महत्त्वपूर्ण व्यक्तित्वहरू अहिले जेलमा ट्याक्क बस्नु भएको छ। उहाँ अहिले अझै जेल केही एउटा पोखरा अदालतबाट छुट्नु भएको छ धरौटीमा, अरू थुप्रै मान्छेहरू अझै जेलमा हुनुहुन्छ, कोही मुद्दा खेप्दै हुनुहुन्छ। यो 32,000 भन्दा बढी सहकारी छन् हाम्रो मुलुकमा, जसले 2,50,000 भन्दा बढी रोजगारी सिर्जना भएको छ। 2,50,000मा यो संस्थाले दिएको 11 जनालाई रोजगारी पनि त्यसमा जोडिएको छ। हाम्रो उसमा झन्डै 1%, 2.5 लाख रोजगारी भनेको त 1% मान्छेलाई सहकारी आफै एक्लैले दिएको छ। सहकारी पुँजी भनेको के हो? यो त हामी आफैले उठाएको, हामी आफैले कमाउने, हामी आफैले बाँड्ने, हामी आफैले खर्च गर्ने हो। यहाँ त सरकारको त कहीँ पनि केही छैन। हामी आफैले पुँजी उठाएको छौँ, हाम्रो पैसा राखेका छौँ, राख्नेले ब्याज ल्याएका छौँ, ऋण लानेले ब्याज तिर्छौँ, त्यसबाट हाम्रा 11 जना मान्छेलाई पनि रोजगारी दिएका छौँ भने सरकारको कुनै केही नभइकन 11 जनालाई रोजगारी दिने काम प्रमुख रूपले सरकारको हो। त्यो काम यो संस्थाले पनि गरेको छ। हाम्रा देशभरिका संस्थाले 2.5 लाख मान्छेलाई रोजगारी दिएका छन् र धेरै ठुला ठुला संस्थाहरू, धेरै विविध काम गरेका संस्थाहरू छन् सहकारीहरू। आज यी सबै काम गरेको यहाँ त्यो 55 सालदेखि सहकारी काम गरिरहेछ। अहिले एकाध वर्ष भयो सहकारीमा समस्या आएको, यसभन्दा अगाडि त्यहाँ केही पनि समस्या थिएन। र यो पनि अहिले सरिताजीले त भन्नुभयो समस्या छ भने हामी आफैले पारेर बन्ने समस्या हो, किनभने हामीले लगेको पैसा नतिरेर हामी आफैले आफैलाई ठगेर मात्रै हो, नभए त समस्या पर्दैन। त्यहाँ त ती समस्याहरू मैले भने 32,000 बढी सहकारीमा एकाध सय सहकारीहरू, 100-125 सहकारी समस्यामा परेका किन हो भने तिनी ठग्नलाई चाहिँ खोलिएका थिए। यो ठग्दा खोल्नलाई खोलिएको होइन। टिक्यो त यी आज 26औं वार्षिक साधारण सभा गर्दैछ। वा त चापचुप पार्ने संस्था त योगमाया अर्को दोस्रो तेस्रो ठाउँमा त आउँदा त यो त उडिसक्थ्यो, मजाले चलिरहेछ। यदि प्रतिवेदन आएछ सबैलाई तपाईँहरूलाई अब सबैलाई टोल टोलमा भेला गरेर प्रतिनिधिमूलक यहाँ आउनु भएको छ भनेपछि हाम्रा यो लगायतका बाणगङ्गा सहकारीहरू समस्या छैनन्। अब अर्थव्यवस्थामा अलिकति शिथिलता छ, जसको कारणले गर्दा ठुला मयुम भन्ने ब्याङ्कले पनि जसले 30-40% लाभांश दिन्थे तिनले पनि 2-3 वर्षदेखि दिन सकेका छैनन्, अहिले पनि दिएका छैनन्। कुनै कुनैले 4-5 वर्ष भयो लाभांश बाँड्न सकेका छैनन्। एनएमबी ब्याङ्क छ, त्यो ठुलो ब्याङ्क मध्येको एउटा ब्याङ्क हो नबिल ब्याङ्क, यहाँ त्यसको पनि शाखा छ। तिनका पनि लाभांश नगर्ने 2-3% लाभांश छन् भने त्यसको त मैले हेरेँ राम्रै छ अझै पनि। यसर्थ हाम्रा सहकारीप्रति हामीलाई विश्वास छ, सहकारी हाम्रा राम्रा छन्, सहकारीलाई हामीले अझै बढाउनु पर्ने छ। अब बल्ल सहकारीहरू, अरू सहकारीहरू पनि जसले बदमासी गर्छन् तिनी त जान पर्दो रहेछ। केटाकेटीसित बस्न रहर त सबैलाई हुन्थ्यो, जेलमा परेका छन् मान्छे। गाडी चढ्ने सहकारीबाट चाहिँ पैसा उठाउने, गाडी चढ्ने 3 करोडका गाडी, 3-3 करोडका गाडी चढ्ने, 6 लाख तलब खाने, बचत गर्दा बचत लगेर महँगो ब्याज दिन्छ मनमा प्रलोभन पारेका वातुत्य हुत्याउँदै लगेर पैसा राखिदिने भयो, त्यहाँ लगेर मोज मस्ती गर्ने। अब तिनी दिन आउनलाई सबैले एकचोटि सोच्नु पर्ने भयो, काम गर्ने कर्मचारीले पनि सोच्नु पर्ने भयो। सञ्चालकले भन्यो भनेर खताखतसँग उसको खातामा पैसा हालिदिँदाखेरि कर्मचारी पनि जान परेको छ। म कर्मचारी गराउन उम्किने छैन, सञ्चालक भन्न उम्किने छैन। अनि अपचलन गर्ने ऋणीहरू पनि समस्या पर्छन् भने सबैले अब गम्भीरतापूर्वक हेर है, यो चाहिँ नि व्यथिति गर्न पाइन्न। व्यथिति गर्न पर्दाखेरि हामी पक्राउ खान्छौँ, जेल जान पर्छ, पैसा तिर्न पर्छ, पैसा नतिरे त नि बसिराख्ने हो जेल भन्ने सचेतनता आएको छ। त्यसले गर्दा मलाई अब विश्वास छ, अब सहकारीहरू जे जति चाहिँ बिग्रिने हो बिग्रिए। अब फेरि बचतकर्ताले आफ्नो बचत पनि ए फल्नाले ब्याज दिन्छ भनेर हुत्ताउँदै लानु त को के हो जान्न पर्यो नि। यहाँ यत्र यत्र सहकारी छन्, सुप्रिममा आएर यहाँ बोर्ड राख्यो भनेर अन्त सहकारी यहाँ राख्यो पैसा लगेर जान्ने भएर राख्ने, को हो के हो अत्तो छैन, पत्तो छैन, बुझ्नु छैन, बाझ्नु छैन। यहीँका यत्र सहकारी छन्, 4 नम्बर चोकमै यतै 8-10 वटा सहकारीका अफिसहरू खुलेका छन्, सबै हामीले चिने जानेका जान्ने मान्ने मान्छेहरूका यहीँ सबैको 3 पुस्ते जाने मान्छेले त्यसका सञ्चालक छन्। त्यहाँ नराख्नु, को को आयो कर्मचारीलाई त अब बिचरा यहीँका चाहिँ केटाकेटीहरूलाई चाहिँ बेरोजगार छन्, जागिर दिन्छु भनेर राख्यो। अब उनीहरूले भन्यो भनेर ब्याज पाउन लोभमा पर्दा त्यस्तो भएको। अब मलाई लाग्छ अब बचतकर्ता पनि लोभमा पर्ने छैनन्, कर्मचारीले राम्ररी काम गर्नेछन्, सञ्चालकले पनि बुद्धि पुर्याउने छन्, ऋण लिएले पनि समयमा तिर्नुपर्छ भन्ने चाहिँ चेत चाहिँ आउने छ र अब सहकारी लाइनमा जान्छन्, लाइनमा जानुपर्छ।